नमस्कार दर्शकवृन्द, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। नेपाल र चीन बीच पार वहनदेखि व्यापारिक विषयहरूसम्म महत्वपूर्ण सम्झौता। चिनिया लगानीकर्ताहरू नेपालमा लगानी गर्न उत्सुक। नाकाबन्दीका कारण व्यापार प्रभावित भएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको भनाई। राष्ट्र ब्याङ्कद्वारा व्यापार प्रभावित भएको आधिकारिक पुष्टि। नेपालमा पहिलो पटक महिला उद्यमी व्यवसायीहरूद्वारा उत्पादित वस्तुहरूको अन्तर्राष्ट्रिय प्रदर्शनी हुने। रनसुजलाई विश्व बजारमा बजारीकरण गर्ने कम्पनीको भावी योजना सार्वजनिक। फुटवेयरमा निर्यातको वातावरण बनाउनु पर्नेमा सरोकारवालाको जोड। र साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्जमा 1 अर्ब माथिको सेयर कारोबार, 20.19 अङ्कको वृद्धिसहित सेयरमा उछाल। हामी निरन्तर बिजनेस न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण नेपालमा चीनको लगानी र द्विपक्षीय व्यापार अभिवृद्धिको दृष्टिकोणले उपलब्धिमूलक रहेको छ। चिनिया लगानीकर्ताहरू नेपालमा लगानीको वातावरण र स्थिर सरकार र स्पष्ट सरकारी नीति नियम भएको अवस्थामा नेपालमा लगानी गर्न निकै उत्सुक रहेका छन्।
प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा यसपटक पारवन सम्झौतादेखि स्वतन्त्र व्यापार सम्झौता र नेपालमा ग्यास तथा पेट्रोलियम अन्वेषण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएका छन्। विश्वमै शक्तिशाली अर्थतन्त्रको रूपमा उदाएको उत्तरको छिमेकी मुलुक चीनसँग पहिलो पटक भएको पारवन सम्झौताले नेपालको वाणिज्य तथा व्यापार विस्तार गर्न नयाँ अवसर र सम्भावनाहरू देखिएका छन्।
आज बिजनेसको राम्रो पनि धेरै राम्रो, धेरै राम्रो। मेरो स्वास्थ्य त छिप्पिएको स्वास्थ्य के
चीनसँग प्रधानमन्त्रीको भ्रमणको क्रममा नेपाल र चीनबीच रोड कनेक्टिभिटीलाई सशक्त बनाउन स्थल तथा हवाई मार्गको लिङ्कलाई प्रभावकारी बनाउने विषयमा सहमति समेत भएको छ। त्यसैगरी अन्तर्देशीय रेलवेज नेटवर्क निर्माण, नेपाल र चीन बीचको पूर्वाधार विकास, स्याप्रुबेसी रसुवागढी सडक मर्मत सम्भार, कर्णाली हिल्साको यारीपोर्ट स्थित कर्णाली नदीमा पुल निर्माण लगायतको विषयमा दुई देश बीचको सहमति र समझदारी भएको छ। भ्रमणको क्रममा दुई मुलुकले जारी गरेको संयुक्त वक्तव्य र समझदारीबाट चीन नेपालको विकास र समृद्धिको पक्षमा रहेको देखिन्छ। चिनिया लगानीकर्ताहरू नेपालको जलस्रोत, पूर्वाधार, पर्यटन, यातायातको क्षेत्रमा लगानी गर्न निकै उत्सुक रहेका छन्। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा नेपालमा चिनिया लगानीको अवसर र सम्भावनाको विषयमा भएको छुट्टै बैठकमा चिनिया पक्षले नेपालमा लगानी गर्न निकै उत्साहित रहेको बताएको छ। तर चिनिया लगानीकर्ताहरू नेपालमा लगानीको वातावरण, स्पष्ट सरकारी नीति नियमको अभाव भएको बताउँछन्। नेपालको कर्मचारी तन्त्र, प्रशासनिक झन्झट, अस्पष्ट सरकारी नीति नियम र छिटो छिटो हुने सरकार परिवर्तनबाट चिनिया लगानीकर्ताहरू निराश रहेको बताउँछन्। यदि नेपालमा स्पष्ट नीति नियम हुने हो र कर्मचारी तन्त्रले काम गर्ने हो भने चिनिया पक्ष नेपालमा लगानी गर्न निकै उत्साहित र आतुर पनि छ। यसपटक चीन भ्रमणको क्रममा रहेको नेपालको निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले नेपालमा लगानी गर्न उत्साहित रहेको पाएका छन्। यसपटक प्रधानमन्त्री ओलीको भ्रमणमा भएको महत्त्वपूर्ण उपलब्धिहरूलाई व्यवहारमा कार्यान्वयन गर्न नेपाल सरकार, कर्मचारी तन्त्र र यहाँको राजनीतिक वातावरण सहयोगी हुनुपर्छ।
भारतको अघोषित नाकाबन्दीले नेपालको वैदेशिक व्यापारलाई प्रभावित भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। नाकाबन्दीले सामान आयात निर्यातमा समस्या भएर वैदेशिक व्यापार प्रभावित भएको हो। नाकाबन्दी खुलेको करिब 2 महिना हुन लाग्दा पनि असर कायमै रहेको राष्ट्र ब्याङ्कले जनाएको छ।
नाकाबन्दीका कारण भारत र तेस्रो मुलुकका सामान आउन नसक्दा व्यापार प्रभावित भएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रले जनाएको छ, जसलाई राष्ट्र बैंकले आधिकारिक रूपमा पुष्टि गरेको छ। केन्द्रका तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा 36 अर्ब 33 करोड रुपियाँको सामान निकासी भएको छ। तर गत वर्षको सोही अवधिमा 50 अर्ब 98 करोड रुपियाँ बराबरको सामान बाह्य मुलुक निकासी भएको थियो। अघिल्लो वर्षको सोही अवधिको तुलनामा निकासीमा 28.7% गिरावट आएको छ। यो अवधिमा निकासी मात्रै होइन, आयात समेत उल्लेख्य रूपमा घटेको पाइएको छ। यो वर्षको 7 महिनाको अवधिमा 3 खरब 41 अरब 60 करोड रुपियाँ बराबरको सामान नेपालमा आयात भएको छ। गत वर्ष यही अवधिमा 4 खरब 50 अरब 53 करोड रुपियाँ बराबरको सामान आयात भएको थियो।
केन्द्रका अनुसार चालु वर्षको 7 महिनाको अवधिमा 3 खरब 77 अर्ब 93 करोड रुपियाँ बराबरको कुल व्यापार भएको छ। गत वर्षको सोही अवधिमा 5 खर्ब 1 अर्ब 51 करोड रुपियाँ बराबरको व्यापार भएको थियो। यो अवधिमा नाकाबन्दीले व्यापार कम भएपछि व्यापार घाटा समेत घटेको छ। यो वर्षको 7 महिनाको अवधिमा 3 खर्ब 5 अर्ब 27 करोड रुपियाँ बराबरको व्यापार घाटा भएको छ, जबकि अघिल्लो वर्षको सोही अवधिमा 3 खरब 99 अरब 55 करोड रुपियाँ बराबरको व्यापार घाटा थियो। राष्ट्र बैंकका अनुसार यस अवधिमा पेट्रोलियम पदार्थमा 63.1%ले कमी आएर 24 अरब 93 करोड रुपियाँ बराबरको मात्रै भित्रिएको थियो। नाकाबन्दीपछि अवैध रूपमा विभिन्न नाकाबाट पेट्रोलियम पदार्थ भने भित्रिएका थिए।
बिस्किट जात्राको अवसरमा भक्तपुरमा वृहत औद्योगिक तथा व्यापार मेलाको आयोजना हुने भएको छ। औद्योगिक शान्ति नेपाल संस्था र मध्यपुर भोइस ब्यान्डले आयोजना गर्न लागेको मेला चैत्र 25 गतेदेखि वैशाख 5 गतेसम्म 11 दिन सञ्चालन हुनेछ।
आइतबार आयोजित पत्रकार सम्मेलनमा संस्थाका प्रमुख सन्दीप महतले उपभोक्तालाई एकै थलोबाट सम्पूर्ण सामान उपलब्ध गराउने उद्देश्यले वृहत औद्योगिक तथा व्यापार मेला आयोजना गर्न लागेको बताउनुभयो। भक्तपुरको सल्लाहकार स्थित नेपाल ट्रस्टको नाममा रहेको 99 रोपनी जग्गामा मेलाको आयोजना गरिन लागेको जानकारी दिँदै उहाँले मेलामा सबैभन्दा बढी स्टल रहने पनि बताउनुभयो। मेलामा मानवीय दैनिक जीवनमा प्रयोगमा आउने सम्पूर्ण दैनिक उपभोग्य सामग्रीहरू, खाद्यान्नका सामग्रीहरू, विभिन्न प्रकारका लत्ता कपडाहरू, जुत्ताहरू, कृषि तथा हस्तकलाका सामग्रीहरू, भाँडाकुँडाका सामग्रीहरू र पर्यटन प्रवर्धनका स्टलहरू रहनेछन्। मेलाका संयोजक दीपक थापाले अटोमोबाइल, राष्ट्रिय तथा स्थानीय खाना महोत्सव, विभिन्न ब्रान्डका मोबाइल, इलेक्ट्रोनिक सामानहरूको समेत स्टल रहने बताउनुभयो। मेलामा बिक्री गरिने सामानहरूमा 25% देखि 50% सम्म छुट दिने व्यवस्था समेत गरिएको आयोजकले जनाएको छ। मेलामा आउनेहरूका लागि निःशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गरिने बताइएको छ। करिब 5 लाख उपभोक्ताले मेलाको अवलोकन गर्ने र करिब 10 देखि 12 करोड रुपियाँ बराबरको कारोबार हुने आयोजकको अपेक्षा छ। मेलामा बाल उद्यान, रोटेपिङ, मारुति सकर्स, कोलम्बस जादु, बालबालिकाको खेल सामग्रीका साथै 4 दर्जनभन्दा बढी राष्ट्रिय स्तरका कलाकारहरूको हास्य व्यङ्ग्य सहितका मनोरञ्जनात्मक प्रस्तुति पनि रहने बताइएको छ। मेलाबाट भक्तपुर, काठमाडौँ, ललितपुर, काभ्रेका साथै आसपासका जिल्लाका उपभोक्ताहरू लाभान्वित हुने आयोजकले बताएको छ।
अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर नेपालमा पहिलो पटक महिला उद्यमी व्यवसायीहरूद्वारा उत्पादित वस्तुहरूको अन्तर्राष्ट्रिय प्रदर्शनी हुने भएको छ। प्रदर्शनी यही चैत 19 गतेदेखि 21 गतेसम्म भद्रकाली स्थित आर्मी अफिसर्स क्लबमा हुनेछ।
आइतबार राजधानीमा महिला उद्यमी महासंघ नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा महिला उद्यमी व्यवसायीहरूले उत्पादन गरेका वस्तुहरूको अन्तर्राष्ट्रिय प्रदर्शनी मार्फत व्यापार मेला गर्न लागेको जानकारी गराइएको हो। नेपालमा उत्पादन भएका वस्तु तथा हस्तकलाको आन्तरिक बजार विकास र निर्यात व्यापारलाई प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय व्यापार मेला गर्न लागि महिला उद्यमी महासंघले जनाएको छ।
यही चैत्र 19, 20, 21 आर्मी अफिसर्स क्लबमा बिहान 10 बजेदेखि 6 बजीसम्म यो प्रदर्शनी हुनेछ।
महिला उद्यमी महासंघका अनुसार नेपाल सरकारको वाणिज्य मन्त्रालय अन्तर्गतको व्यापार निर्यात प्रवर्धन केन्द्र र आईएलओको सहयोगमा रहने बताइएको छ। मेलामा सार्क राष्ट्रहरूसहित 50 भन्दा बढी राष्ट्रका विदेशी आयातकर्ताहरू आउने अपेक्षा गरिएको छ। यसैगरी मेलामा 1 लाख भन्दा बढी अवलोकनकर्ताहरू सहभागी हुने अनुमान छ।
स्याङ्जा जिल्ला पवई गौडे निवासी रेग्मी दाजुभाइले झण्डै 1.25 करोड बराबर मूल्यको निजी विद्यालय समता निकेतनको नाममा दान दिएका छन्। आफ्ना पिता माता चुडामणि रेग्मी र बाटुली रेग्मीको स्मृतिमा स्थापना भएको Chudamani memorial English boarding school Samata निकेतनको नाममा हस्तान्तरण गरेका हुन्।
पवई गौडे गाविस नयाँ बजारमा एक रोपनी जग्गामा निर्माण भएको 16 कोठे पक्की भवन, त्यसभित्र रहेका फर्निचर, कम्प्युटर लगायतका सबै सामग्रीहरू समेत समताले सञ्चालन गर्ने गरी समताका सञ्चालक उत्तम सञ्जेललाई शनिबार एक कार्यक्रमका बीच रेग्मी दाजुभाइ लोकनाथ रेग्मी र टुकप्रसाद रेग्मीले दान स्वरूप हस्तान्तरण गरेका हुन्। विक्रमसम्म 2060 सालमा स्थापना भएको सो विद्यालयमा हाल नर्सरीदेखि कक्षा 10 सम्म अध्यापन हुँदै आएको छ। स्कुलमा कुल 175 जना विद्यार्थी पनि अध्ययनरत छन्। अङ्ग्रेजी माध्यमको शिक्षामा पहुँच नभएका विद्यार्थीलाई सस्तो मूल्यमा अङ्ग्रेजी माध्यमको शिक्षा दिँदै आएको समता निकेतनलाई विद्यालय हस्तान्तरण गर्न पाएकोमा आफ्नो परिवार खुसी रहेको दानदाता लोकनाथ रेग्मीले बताए। त्यस क्षेत्रका बालबालिकाहरूले सुलभ रूपमा स्तरीय शिक्षा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले आफ्नै पुर्ख्यौली जमिनमा स्थापना गरिएको विद्यालय समतालाई दान दिएको अर्का दाता टुकप्रसाद रेग्मीले बताए। रेग्मी दाजुभाइमा दाजु लोकनाथ गाविस सचिवबाट सेवानिवृत्त हुन् भने भाइ टुकप्रसाद खेती किसानी र सामान्य व्यवसाय गर्दै आएका छन्। देशभर 19 जिल्लामा विद्यालय सञ्चालन गर्दै आएको समताको यो 42औं विद्यालय भएको सञ्चालक सञ्जेलले बताए।
विक्रमसम्म 2058 सालमा स्थापना भएको समताले विक्रमसम्म 2073 सालसम्म देशभर 75वटै जिल्लामा कम्तीमा एक विद्यालय स्थापना गर्ने र एक विद्यालयमा 1000 विद्यार्थी अध्यापन गराउने लक्ष्यका साथ अघि बढेको समेत उनले जानकारी गराए।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। राजनैतिक हस्तक्षेपका कारण 5 वर्षभन्दा बढी समयदेखि बन्द जनकपुर चुरोट कारखाना जचुकालीले 3 करोड भन्दा बढी राजस्व तिर्न बाँकी रहेको पाइएको छ। कारखानाले वर्षेनी तिर्नुपर्ने राजस्व 5 वर्षदेखि बुझाएको छैन। एक रिपोर्ट।
लामो समय भइसक्दा पनि जनकपुर चुरोट कारखाना लिमिटेडले 3 करोड राजस्व कर बुझाएको छैन। जचुकालीलाई पटक पटक पत्राचार गरे पनि बुझाउनु पर्ने कर नबुझाएको हो। तत्कालीन सरकारले जचुकालीका पुराना कर्मचारीलाई अवकाश दिएर उत्पादन बन्द गरेको थियो, तर त्यस अगाडिकै 14 करोड रुपियाँ राजस्व जचुकालीले बुझाउनु पर्ने थियो। राजस्व कार्यालयको पटक पटकको पत्राचारपछि गत आर्थिक वर्ष 71-72 मा 11 करोड रुपियाँ राजस्व बुझाएको थियो। बाँकी 3 करोड रुपियाँ राजस्व हालसम्म पनि बक्यौता रहेको आन्तरिक राजस्व कार्यालय जनकपुरका प्रमुख कर अधिकृत पुण्य प्रसाद न्यौपानेले बताउनुभयो।
विगत वर्षसम्म करिब 14-15 करोडको अवस्थामा थियो र विगत वर्ष उसले करिब 11 करोडभन्दा अलि बढी बेसी बुझाएको अवस्था छ र हाल चाहिँ उसले केही बुझाउन आयकरतर्फ 1.5 करोड र भ्याटतर्फ करिब 1.5 करोड, जुन चाहिँ फागुन मसान्तसम्मको हाम्रो सिस्टममा देखिएको बक्यौता हो, सो बक्यौता तिर्न हामीले तिर्नुपर्ने देखिन्छ र त्यो सो तिर्नको लागि हामीले बारम्बार जनकपुर चुरोट कारखाना लिमिटेडलाई पत्राचार गरिरहेका छौँ।
कारखानाले आयव्यय विवरण भनिएको कर फारमहरू समेत नबुझाएको राजस्व कार्यालयले जनाएको छ। सञ्चालनको अवस्थामा मुलुकलाई सबैभन्दा बढी राजस्व बुझाउने जचुकालीले लामो समयसम्म राजस्व नबुझाउनु व्यवस्थापन कमजोरी रहेको स्थानीयहरू बताउँछन्।
नेपाललाई सबभन्दा बढी राजस्व नेपाल सरकारले दिने एउटा ठुलो माध्यम थियो। यहाँ पैसा खर्च गर्न सक्ने अवस्थाहरू थिएन, तर यो के भन्ने विडम्बना हो यो धनुषाको र जनकपुरको लागि, नेपालकै लागि। यसरी यति राम्रो संस्था तपाईँको डुबेको छ।
विगत 5 दशकदेखि देशकै सबभन्दा ठूलो कारखानाको रूपमा रहेको जनकपुर चुरोट कारखानाको उत्पादन बन्द गरे पनि जचुकाली व्यवस्थापनका लागि नयाँ कर्मचारी भने राखिएको छ, जसको कारणले सरकारले थप आर्थिक भार पनि बेहोर्नु परिरहेको छ। न्युज 24 टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।
फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा काठमाडौँमा पुष्प व्यापार मेला हुने भएको छ। चैत 18 गतेदेखि 21 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुने मेलामा पुष्प व्यवसायीहरूको व्यापारिक प्रदर्शनी रहनेछ।
स्वच्छ वातावरण र आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने नाराका साथ स्वदेशी पुष्प व्यवसायहरू व्यावसायिक प्रवर्धनका लागि व्यापार मेलाको आयोजना गर्न लागि आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइयो। मेलाको मुख्य उद्देश्य पुष्प व्यवसायीहरूलाई गुणात्मक रूपमा व्यावसायिक र प्रतिस्पर्धात्मक बनाउनु रहेको एसोसिएसनको दावी छ।
हाम्रो उत्पादनलाई व्यवस्थित गर्नको लागि, प्रोत्साहन गर्नको लागि व्यवसायीकरण गर्ने र कम्पिटेटिभनेस, प्रतिस्पर्धात्मक बनाउने।
व्यापार मेलामा मौसमी फूल, सुनाखरी, कम्पोस्ट मल, फूलको गानो, बिउ बिजन, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्रीहरू सहितको 64वटा स्टल रहने बताइएको छ। गत वर्षको पुष्प प्रदर्शनी व्यापार मेलाबाट 60 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको थियो भने करिब 50,000 अवलोकनकर्ताको सहभागिता थियो।
चैत महिनालाई चैते धान रोप्ने समयको रूपमा लिइन्छ। किसानहरू यति बेला नहर तथा कुलो लाग्ने आफ्ना खेतहरूमा चैते धान रोप्न व्यस्त छन्। पहाडी जिल्ला लमजुङमा चैते धान रोपाई सुरु भएको छ। नहर तथा कुलो लाग्ने लमजुङका विभिन्न गाविसमा चैते धान रोपाई सुरु गरिएको हो। एक रिपोर्ट।
लमजुङको गाउँ सहर रानीकुवा, चिती, श्री भन्ज्याङ, ढोडेनी, त्यस्तै गरी फलेनी, धमेलीकुवा, चक्रतीर्थ, दुरा डाँडा, धुसेनी, नेटा, भोटेटा लगायतका स्थानका किसानहरू यति बेला चैते धान रोप्न व्यस्त भएका छन्। जिल्लाको कुल 45,050 हेक्टर क्षेत्रफल जमिन खेतीयोग्य भए पनि 16,000 हेक्टरमा मात्र बर्खे धान लगाइन्छ। सिँचाइको व्यवस्था गर्न सके थप 16,769 हेक्टरमा धान खेती गर्न सकिने जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। यस्तै 12 महिना सिँचाइको व्यवस्था भएका गाविसहरूमा पनि पर्याप्त मात्रामा धान खेती हुन सकेको छैन। केही अपवादलाई हेर्ने हो भने पूर्वी लमजुङका भलाय खर्क, चक्रतीर्थ र धमेलीकुवा गाउँ विकास समिति अन्तर्गतका खेतमा सिँचाइ गर्न ल्याइएको राइनस सिँचाइ आयोजनाबाट त्यहाँका किसानले पर्याप्त मात्रामा फाइदा लिन सकेका छैनन्। 35-40 वर्ष पहिले नहर निर्माण भए पनि त्यहाँका किसानहरूले अझै पनि धान तथा तरकारी खेतीमा व्यावसायिकता अपनाउन सकेका छैनन्। 35 करोड रुपियाँको लागतमा 2035 सालमा राइनस सिँचाइ आयोजना निर्माण भए पनि नहरको पानीको समुचित प्रयोग भने हुन सकेको छैन। वर्षायाममा धान खेतीमा बाहेक नहरको पानी अन्यत्र प्रयोग भएको पाइँदैन। सिँचाइको राम्रो व्यवस्था भए पनि हिउँदमा अधिकांश खेतीयोग्य भूमि बाँझो नै रहने गरेको छ। मर्मत सम्भारको नाममा वर्षेनी लाखौं रुपियाँ नहर मर्मतमा खर्च हुँदै आएको छ, तर नहरको पानीको सदुपयोग भने राम्ररी हुन सकेको छैन।
स्थानीय किसानहरू वर्षायाममा मात्र खेतमा धान रोप्छन्। धान पाकेपछि पुनः वर्षामा धान रोप्ने समय नहुँदासम्म खेत बाँझै रहने गरेको छ। छेपे खोलाको नहरबाट 8000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुग्ने क्षमता छ। अधिकांश युवाहरू उच्च शिक्षा तथा रोजगारका क्रममा गाउँ बाहिर रहेका हुनाले पनि जनशक्ति अभावका कारण कृषिको व्यावसायिक विकास हुन नसकेको स्थानीयवासीहरू बताउने गर्छन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालीको रिपोर्ट।
रनसुज इन्डस्ट्रिज प्रालीले आफ्नो लोकप्रिय ब्रान्ड रनसुज उत्पादन भएको चौथो वर्ष पुगेको उपलक्ष्यमा वार्षिक उत्सव मनाएको छ। सो अवसरमा कम्पनीले फुटवेयरमा आत्मनिर्भर भएको रनसुजलाई अब विश्व बजारमा बजारीकरण गर्ने भावी योजना सार्वजनिक गरेको छ। 2068 सालदेखि लोकप्रिय ब्रान्डको रूपमा स्थापित रहेको रनसुजले आउँदा दिनमा विदेशी मुलुकबाट आउने विभिन्न खालका जुत्तालाई विस्थापित गरेर कम्पनीको जुत्ताको प्रभुत्व जमाउने सोचमा लागेको जनाएको छ। कम्पनीका प्रबन्ध निर्देशक रुद्रप्रसाद नेउपानेले नेपाली जुत्ताको फुटवेयर र स्पोर्ट्स जुत्तामा नेपाली उपभोक्तालाई अझै जागृत गर्नुपर्ने आवश्यकता औल्याउँदै आयातमा निर्भर नभएर निर्यात गर्न सक्ने वातावरण बनाउनुपर्ने बताउनुभयो। उहाँले विभिन्न नेपाली वस्तुमा विदेशी सामग्रीको प्रयोग गरी नेपाली वस्तुको पहिचान देखाएर बिक्री वितरण गर्ने कम्पनीलाई पनि आफ्नै देशका सामग्रीको प्रयोग गर्नमा जोड दिन सरकार लाग्नुपर्ने बताउनुभयो। पर्यटकीय क्षेत्र ठमेलमा अत्याधुनिक इभिजा डिस्को एन्ड लज सञ्चालनमा आएको छ। पर्यटकहरूलाई मनोरञ्जन दिने उद्देश्यका साथ करिब 2 करोड लगानीमा सञ्चालित इभिजा डिस्को एन्ड लजको शनिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री बलबहादुर महतले उद्घाटन गर्नुभएको थियो।
ठमेलमा आउने पर्यटकहरूलाई पारिवारिक वातावरणमा मनोरञ्जन उपलब्ध गराउने उद्देश्यले इबिजा डिस्को एन्ड लन्च सञ्चालनमा ल्याइएको बताइएको छ। उद्घाटन समारोहमा राज्यमन्त्री बलबहादुर महतले ठमेलको विकास र स्तरोन्नतिका लागि मन्त्रालय सधैँ प्रतिबद्ध रहेको बताउनुभयो।
यो क्षेत्र एउटा पर्यटकीय क्षेत्र हो। पर्यटकीय क्षेत्रको विकास गर्न नितान्त आवश्यक छ। जबसम्म पर्यटन क्षेत्रको विकास हुन सक्दैन तबसम्म यो देशको अर्थतन्त्रको पनि विकास हुन सक्दैन भन्ने मलाई लाग्दछ। त्यसैले यहाँको विकास गर्न नितान्त आवश्यक छ।
6 महिना अघिदेखि नै सञ्चालनमा आएको इबिजा क्लबको औपचारिक उद्घाटन भने शनिबार मात्र गरिएको हो। भूकम्प र नाकाबन्दीका कारण उद्घाटन गर्न केही ढिलाइ भएको क्लबका अध्यक्ष दमाङ तामाङले जानकारी दिनुभयो।
कारण हजुरहरूलाई नै थाहा छ कि अहिले देशमा कस्तो स्थिति छ। वैशाखमा भूकम्प आयो, त्यस लगतै फेरि तपाईँको नाकाबन्दीले अब यस्तो समस्या पार्यो। त्यसले गर्दा तपाईँको 6 महिना चाहिँ हामी ढिलो भएकै हो, त्यसमा हामी क्षमा चाहन्छौँ। अर्को कुरो तपाईँको राम्रो कुरा राम्रै हुन्छ भन्नेतिर लगाएर हामी चाहिँ बिस्तारै खुलाउँला। ग्रान्ड अब सबै कुरो सहज भएपछि ग्यासको समस्या, पेट्रोलको समस्या, डिजेल समस्या छ, यस्तो त्रास हुँदा हुँदै किन गर्ने, अलि हल्का सहज भएपछि गरौँ भनेर हल्का भएको अवस्था स्वीकार्दै हामी गरिरहेको।
नेपालको भ्रमणमा आउने विदेशी पर्यटक र नेपाली युवाहरूलाई लक्षित गरी क्लब सञ्चालनमा ल्याइएको क्लबका सञ्चालकहरूको भनाइ छ।
अरू आउटलेटहरूमा चाहिँ एक दिनको लागि ग्रान्ड ओपनिङ गर्छ, हामीले चाहिँ अहिले चाहिँ 3 दिनको लागि ग्रान्ड ओपनिङ हामीले फिक्स गरेको छौँ। डे 1, डे 2 र डे 3। यो गर्नुको मेन मुख्य कारण भनेको चाहिँ हामीले इबिजाको जुन हाम्रो मेम्बर थियो, मेम्बरलाई चाहिँ हामीले एकै दिन सर्भिस दिन नसक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ 3 दिनलाई यसलाई चाहिँ फिक्स गरेको छौँ हामीले, डे 1, डे 2 र डे 3।
खानालाई, फुडलाई, जस्तो लाइभलाई, डिस्कोलाई सबैलाई समेटेर मान्छेहरूले आउँदाखेरि पनि कहाँ छ राम्रो ठाउँ, कहाँ छ सेक्योर, कहाँ छ फ्यामिली ल्याउँदाखेरि खानालाई राम्रो हुने ठाउँ, जस्तै सबै कुरोहरूमा फुलफिल हुने ठाउँहरू, सेक्योर ठाउँ, त्यस ठाउँ भनेर त्यसले मान्छे आओस् भनेर यो आवश्यकता भयो। ठमेलमा अलिक कमी नभएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ खोलेको हो।
अझै पनि हामीले उहाँहरूलाई इन्टरटेनमेन्ट दिन्छौँ, खाना राम्रो दिन्छौँ, खानाको लागि हामी कम्प्रोमाइज गर्दैनौँ। इन्टरटेनमेन्ट नयाँ नयाँ इन्टरटेनमेन्टहरू देश विदेश इन्टरटेनमेन्टहरू दिन्छौँ।
उद्घाटन समारोहमा विभिन्न कलाकारहरूले प्रस्तुति दिँदै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई मनोरञ्जन प्रदान गरेका थिए।
साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्जमा 1 अर्ब माथिको सेयर कारोबार भएको छ। दिनभरिमा 129वटा कम्पनीको 44,86,847 किता सेयर 4,529 पटक किनबेच हुँदा 1 अर्ब 14 करोड 26 लाख 29,502 रुपैयाँ बराबरको कारोबार भएको छ।
आइतबार नेप्से परिसूचक 20.19 अङ्कले बढेर 1377.33 अङ्कमा पुगेको छ। बजारमा 1 अरब 14 करोड रुपियाँको सेयर किनबेच भएको छ। यसमध्ये 60 करोडको सेयर वाणिज्य बैङ्कहरूको मात्र कारोबार भएको छ। सबैभन्दा बढी किनबेच भने नेपाल लाइफ इन्सुरेन्सको भएको छ। कम्पनीको 11 करोड 43 लाख रुपियाँको सेयर किनबेच भएको हो। यसबीच बढी कारोबार हुने 10 संस्थाहरूमा बैङ्कहरूले बाजी मारेका छन्। सिटिजन्स बैङ्कको 7 करोड 18 लाख, नेपाल बैङ्कको 6 करोड 61 लाख, एभरेस्ट बैङ्कको 6 करोड 4 लाख, नबिल संस्थापक 5 करोड 73 लाख, नबिल साधारण 5 करोड 18 लाख, सानिमा बैङ्क 4 करोड 86 लाख, नेपाल एसबीआई 4 करोड 32 लाख, स्ट्यान्डर्ड चार्टर्ड 4 करोड र एनबी बैङ्कको 3 करोड 67 लाख रुपियाँको सेयर किनबेच भएको छ। विकास बैङ्क सूचक घटे पनि बढी कमाउनेमा विकास बैङ्कहरू नै छन्। Innovative development bank, mission development bank, Mount Makalu development, central finance र महिला सहयात्रा लघुवित्तको लगानीकर्ताले 10% को हाराहारीमा सम्पत्ति बढाएका छन्।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। नेपाल र चीन बीच पार वहनदेखि व्यापारिक विषयहरूसम्म महत्त्वपूर्ण सम्झौता। चिनिया लगानीकर्ताहरू नेपालमा लगानी गर्न उत्सुक। नाकाबन्दीका कारण व्यापार प्रभावित भएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको भनाई। राष्ट्र ब्याङ्कद्वारा व्यापार प्रभावित भएको आधिकारिक पुष्टि। नेपालमा पहिलो पटक महिला उद्यमी व्यवसायीहरूद्वारा उत्पादित वस्तुहरूको अन्तर्राष्ट्रिय प्रदर्शनी हुने। रनसुजलाई विश्व बजारमा बजारीकरण गर्ने कम्पनीको भावी योजना सार्वजनिक। फुटवेयरमा निर्यातको वातावरण बनाउनु पर्नेमा सरोकारवालाको जोड। र साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्जमा 1 अर्ब माथिको सेयर कारोबार, 20.19 अङ्कको वृद्धिसहित सेयरमा उछाल। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।